टोकियोको आराकावा सिटीबाट एकदमै स्याड न्युज आएको छ होइन। कुरा के हुन्छ भने एकजना जापानिज भाषा स्कुलमा पढ्दै गरेकी एकजना नेपाली चेलीले मृत नवजात शिशुको शव लुकाएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। उनी लगभग 23 वर्षको उमेर रहेकी युवतीले प्रहरीका अनुसार चाहिँ आफूले जन्म दिएको शिशुको मृत्यु भइसकेपछि अब के गर्ने भनेर थाहा नपाइसकेपछि चाहिँ दराजभित्र लुकाएर राखेको भनेर चाहिँ यिनले एक्सेप्ट गरेकी छिन् होइन। र उक्त जन्म भएको शिशु चाहिँ छोरी रहेको र महिलालाई चाहिँ त्यस्तो केही जोखिम नभएको भनेर पुष्टि गरेको छ। जुन क्योदो न्युजको अनुसार चाहिँ यो घटना लगभग अप्रिल 2026 अप्रिल 6-7 तारिकको चाहिँ कुरा हो भनेर चाहिँ भनिएको छ होइन। जसमा शिशुको शवलाई तौलियामा बेरेर प्लास्टिकको झोलामा राखिएको अवस्थामा फेला परेको थियो। र ती युवतीसँगै अर्को एकजना साथी चाहिँ सँगै बस्ने साथीले चाहिँ ती युवतीलाई रगतै रगत भएको देख्दाखेरि होइन, सोधेर बुझ्दाखेरि चाहिँ उनले एउटा मृत नवजात शिशुको चाहिँ जन्म दिएको र त्यसलाई बाकसमा राखेको भनेर भन्छन्। त्यस लगत्तै सम्बन्धित निकाय र प्रहरीलाई चाहिँ फोन गरिन्छ। फोन गरिएपछि चाहिँ ती युवतीलाई अप्रिलको 10 तारिकमा उनलाई चाहिँ हिरासतमा लगिन्छ होइन। र जापानमा एउटा धेरैलाई थाहा नहुन पनि सक्छ, यो स्टुडेन्टको हकमा के छ भनेपछि प्रेग्नेन्ट भयो होइन भनेपछि चाहिँ नेपाल फर्काइदिने त्यस्तो एउटा नियम रहेको छ होइन। त्यसले गर्दाखेरि त्यो डरले नेपाल फर्काइदिने हो कि भन्ने डरले चाहिँ यस्तो घटना चाहिँ घटेको हुन सक्ने भन्ने चाहिँ अहिले अनुमान गरिएको छ।